नमस्कार मित्रहरू, माफी चाहन्छु, म के गरौँ, म त तयार नै थिएँ, तर हाम्रो उपस्थिति नै यस्तो खत्तम भयो कि अब भन्नै सक्दिनँ म। यो हाम्रो प्राविधिक समस्या यति जटिल भयो। अहिले हामीले यहाँ मित्रहरूको प्रतिक्रियाहरू पाइसकेका छौँ। आज म सक्रिय सरिक छु तेस्रो श्रृङ्खला लिएर। म सम्भवतः सबै कथाहरू वाचन गर्ने प्रयास गर्नेछु। यहाँहरू अझै पनि धोका मिल्छ होला, दुईचोटि मिलिसकेको छ, अहिले भर्खर आइसक्नु भएको देखिरहेको छु म त्रिलोचन ढकालजीलाई। उहाँको कथा बडो विमोचन स्वादिलो थियो र जुन मैले वाचन गरिसकेको छु र पुनः म वाचन गर्ने प्रयास गर्नेछु। अहिले म तेस्रो कथादेखि वाचन गरिरहेको छु। यो तेस्रो कथा वाचन श्रृङ्खलामा म छु र यो तेस्रो कथा वाचन गरेपछि अरू दुईटा कथा पनि म घुमेर आउनेछु समय रहेमा भन्दै अहिले म यहाँहरू सबैलाई स्वागत गर्दछु। अहिले भर्खर पाल्नु भएको छ बालकृष्ण काफ्लेजी, उहाँलाई हार्दिक स्वागत भन्दै म तेस्रो कथा वाचन गर्न गइरहेको छु। अगाडिका कथाहरू दुईटा वाचन गरिसकेको छु र पुनः यो श्रृङ्खलालाई नै अन्तिम बनाउने हिसाबले यो तेस्रो र चौथो पाँचौँ गरेपछि म पहिलो दोस्रोमा आउनेछु। समय खेर नफालिकन म वाचन गर्न अगाडि गइरहेको छु। कुमार काफ्लेजीको यो कथाले भनिरहेको छ सम्बन्धले। Good morning Maheshji, good morning सुमिताजी। प्रत्येक बिहान कमल विनायक पोखरीको फन्को मार्दै मर्निङ वाक गर्दा सुमिता र महेशको भेट हुन्थ्यो। भेटसँगै परिचय पनि त्यही भएको थियो उनीहरूको। सुमितासँग अर्को एकजना पुरुष पनि प्राय सँगसँगै हुन्थ्यो। छुट्टिने बेला भलाकुसारी गर्दै नजिकैको गार्डन रेस्टुरेन्टमा बसेर ब्ल्याक कफी पिउँथे उनीहरू नियमित जस्तै। तिनीहरूको गफको विषय समसामयिक र राजनीतिकदेखि लिएर योगा, ध्यान, खानपिन र गार्डन सजाएर राखिएका फुलबारीका बोट थुङ्गा र तिनको सौन्दर्यसम्म हुन्थ्यो। यसबाहेक निजी जिन्दगी र पारिवारिक अवस्था सुमिता र सँगै आउने मानिस खुब मिलेका देखिन्थे। महेश कहिलेकाहीँ बजारतिर निस्कँदा पनि सुमिता र त्यो पुरुष सँगसँगै देखिन्थे। कहिले बाइकमा त कहिले हात समाई रमाइरहेका हिँडिरहेका उनलाई देखेर यिनीहरू लोग्ने स्वास्नी होइनन् भन्ने दस मनमा एक मन पनि थिएन। महेश भने बल्ल तल्ल पत्नी बिहेको पीडा सुस्तरी भुल्दै गइरहेका थिए, तर उनीहरूको जोडीलाई देखेपछि उनलाई आफ्नो पुरानो जिन्दगी र जवानीको सम्झनाले नराम्ररी पछ्याउन लागेको थियो। एक दिन महेश ठाँटिएर बिहे भोजमा पुगेको मात्र के थिए, उनको र सुमिताको आँखा जुधे। उनीहरू पनि यसरी साथै रहेका पुरुषहरूको हात समातेर महेश भएतिरै हाँसको चालमा ढल्किँदै मस्किँदै आइन् र त्यस मान्छेसँग महेशको परिचय गराइन्। महेशजी, उहाँ मेरो हस्बेन्ड, हिजो मात्रै युएसबाट आउनुभएको। महेशको मुखबाट अनायासै बोली फुत्क्यो। सुमिताजी, हिजो अस्ति सधैँ तपाईँसँगै हुने चाहिँ को नि? यसरी कथा अन्त भएको छ। यो कथाले एउटा प्रेमलाई, पति पत्नीको प्रेमलाई चाहिँ कुठाराघात गरेको अवस्था देखाइएको छ र यो कथा यसरी अन्तिम भएको छ र यहाँ म प्रतिक्रिया लिने कोसिस गरिरहेको छु। मित्रहरू, यो बरबरको सम्बन्ध भङ्गबाट फेरि जोडिन लाग्नुभएका मित्रहरूलाई हार्दिक स्वागत छ। उहाँहरूको प्रतिक्रिया म लिन खोजिरहेको छु। यहाँ हार्दिक धन्यवाद गुरु भनेर बालकृष्ण काफ्लेजीले भन्नुभएको छ, उहाँलाई स्वागत छ। अब म अर्को कथा वाचन गर्न गइरहेको छु र मैले पहिलो र दोस्रोमा पनि फर्केर आउनु छ। नारायण कोइरालाको कथा किनमेल। लता केसी पुनः आउनुभएको छ, उहाँलाई हार्दिक हार्दिक नमस्कार छ। उहाँले लघुकथाको क्षेत्रमा उहाँ बडो दिलो ज्यानले लाग्नु भएको छ, हामीलाई प्रोत्साहन र प्रेरणा दिइरहनु भएको छ। उहाँप्रति हामी नतमस्तक छौँ। हार्दिक नमन भन्दै म कथा अगाडि बढाइरहेको छु। लघुकथा किनमेल नारायण कोइरालाको। मानिसहरू बजारभरि भिडभाड गर्दै चाडपर्वलाई सामान किन्ने हतारमा थिए। म सधैँ त्यो दृश्य आफ्नै घरको छतबाट निहाल्दै थिएँ। मानिसहरूमा कुनै डर देखिनँ।
त्यो दृश्य देखेपछि मलाई पनि बजारमा जान मन लाग्यो। गए पनि बीच बजारमा पुग्दै थिएँ, अचम्मको आवाज आएको महसुस भयो। त्यसपछि मेरो मनस्थिति नै बदलियो, फनक्क फर्किएँ। म घर पुग्दा उनी फुर्लुङ्ग ढलेको देखेँ र अलमल्ल परेँ। तुरुन्त सवारी साधन चढेर केही किन्न जानुपर्ने भयो। बजारको सामान र त्यसमा भिन्नता थियो। लामो प्रयासपछि चर्को मूल्यमा सवारी साधन त्यसतर्फ जान तयार भयो। म मूल्यमा ध्यान दिइनँ। बाटोमा जाँदा सामान किन्नेको भिड उस्तै थियो। सबै चाडपर्वको तयारीमा थिए। म चाडपर्वको तयारीलाई सामान किन्न नपाएकोमा दुखी भइनँ। मलाई चाडपर्व मनाउने सामान किन्न भन्दा पनि उनलाई बचाउने अक्सिजन र औषधि किन्न जरुरी थियो। यसरी कथा अन्तिम भएको छ। तानसेन पाल्पाबाट 2078 7 16 गते लेख्नुभएको यो कथा मैले वाचन गरेर सिद्ध्याएँ। यो कथामा किनमेल भन्ने छ। यहाँ बिरामी मान्छे, अरू सारा संसार किनमेलमा व्यस्त थियो चाडपर्वको लागि, तर यहाँ ज्यान बचाउने, आफ्नो परम मित्रको ज्यान बचाउने धुनमा चाहिँ पात्र रहन्छन् र यसरी कथाको अन्त भएको छ। अब म अर्को एउटा कथा पढ्न गइरहेको छु। यो कथा नारी हस्ताक्षर हाम्रा प्रेरणाकी स्रोत रञ्जुश्री पराजुलीको यो फटाहा शीर्षकको यो कथा म सुनाइरहेको छु। एक साँझ उनका भाइ आउने भएकोले आमाले अगाडि नै छोराछोरीलाई भनेकी थिइन्, आज रमेश मामा बस्ने गरी आउनुहुन्छ भनेको छ, तिमीहरूलाई पनि कम्प्युटरमा के के सिकाउँछु भनेको छ, समयमै खानासाना खाएर मामासँग सिक्ने कुराहरू सिक है। छोराछोरीले एकै स्वरमा भने, आहा मामा आउनु, रमेश मामा आउनु हुने भयो, आमा हामी सिक्छौँ। रमेश मामा भनेपछि सबैजना उत्साहित भए। यी केटाकेटी मोबाइलमा धेरै अल्झिए, बिग्रन आँटे, फटा भइसके, अलि राम्रोसँग सिकाइदेऊ है, सम्झाइ पनि देऊ है। आमा खाना खाइसकेर कम्प्युटर खोलेर रमेशलाई सिकाउन बसे। बुवा मेरो अफिसको काम छ भनेर ल्यापटपमा काखमा लिएर घोरिन थाले। आमा म घरधन्दा सकेर साथीहरूसँग मेसेन्जरमा कुराकानी गर्नु छ भनेर अर्कातिर लागिन्। तिमी चाहिँ भान्जा भान्जीलाई सिकाइदेऊ है रमेश भनेर कोठातिर लागिन्। रमेश पनि आफ्नो मोबाइलमा व्यस्त भए। त्यति बेला नै कान्छो छोरोले वाइफाईको तार नदेखिने ठाउँमा छुडाइदियो। फलस्वरूप वाइफाई अन भयो, अफ भयो। वाइफाई सकिएपछि के भयो भन्दा कार्यक्रम भएन, सिकाउने कार्यक्रम भएन, सबै सुत्न गए। बुवा आमा र रमेश डाटा खोलेर मोबाइलमा व्यस्त भए। धेरै बेरपछि रमेश उठेर पानी खान भान्जा भान्जीलाई बोलाए, तर उनीहरू कतै पनि देखेनन्। उनीहरूलाई कतै पनि देखेनन्। कोठा, बाथरुम आदि सबैतिर हेरे, उनीहरूलाई कतै नदेखेपछि सुतिसके कि भनेर सिरक पल्टाएर हेर्दा त त्यहाँ तकिया मान्छे जस्तै गरी छोपेको र देखे। बेलुका 8 बजे केटाकेटी कहाँ गए होलान् भनेर खोज्न जाँदा आफ्नै घरबारीको गेटको छेउमा ओढ्नेले गोमलङ्ग भएर आफ्नो मोबाइलमा मनपर्ने कुरा हेरिरहेको पाए। रमेश मामाले भान्जा भान्जीलाई डर देखाउने हिसाबमा भने, पख पख तिमीहरूलाई म दिदीलाई भनिदिन्छु नि, मोबाइलले गर्दा तिमीहरू फटा भइसकेछौ। भान्जाले मामालाई जवाब दिए, मामा मोबाइलले केटाकेटीलाई मात्र बिगारेर फटा बनाउँछ कि बाबुआमालाई पनि भनिदिनुहोस् त। यसरी कथा अन्त भएको छ। यो कथाले हामीलाई गतिलो शिक्षा दिएको छ। बच्चाहरूलाई मोबाइलले बिगार्ने होइन, हामी ठुला बडा अग्रज व्यक्तिलाई पनि बिगार्दछ भन्ने आशा यहाँ व्यक्त भएको छ र बाल बच्चाको बाल मनस्थितिलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ भन्ने आशय पनि यहाँ बुझ्यौँ। र यसरी मैले कथा तेस्रो, चौथो, पाँचौँ वाचन गरेँ। अब म अघि नेटले साथ नदिँदा वाचन टुटेको क्रमलाई जोड्दैछु। यो पहिलो कथा पढ्न गइरहेको छु, यो कुमारीत्व भन्ने भरतकुमार भट्टराईको। यो अरू दुईटा कथा वाचन गरिसकेपछि म यहाँहरूका प्रतिक्रिया लिनेछु, अवश्य लिनेछु। कुमारीत्व भरतकुमार भट्टराई। काव्या एउटा भलाद्मी र कर्तव्यनिष्ठ नारीको नाम हो। उसलाई न ठग्न आउँछ न कसैलाई दुःख दिन आउँछ। तैपनि उसका जिन्दगीमा के के आउँछ आउँछ। काठमाडौँ छिरेपछि ऊ एउटा नामी कलेजमा काम गर्न थालेकी हो। काम पाउँदा अपार खुसीसँगले उसले काम गर्ने ठाउँ छात्रावास थियो। कलेजका छात्राहरू उसका कुशल निर्देशनमा अध्ययन गर्न पाउँदा प्रफुल्ल थिए। साँझ पर्दा एक साँझ उसलाई प्रिन्सिपलका कोठामा बोलायो। ऊ उत्सुकताका साथ गई। प्रिन्सिपललाई कोठामा एक्लै देखेर केही हच्कँदै गर्नुपर्ने काम सोधी, के काम छ हजुर भनिसियोस् न। के काम छ भनिसियोस् न। ए काम छ नि, बस न यता। प्रिन्सिपलले केही रातो अनुहार पारेर काव्यलाई आफूतिर तान्दै भन्यो। काव्य के गरौँ र कसो गरौँ भन्ने भावले हात्ती तुरुन्तै जवाफ फर्काउन पनि सकिन र छेउमा गएर बस्न पनि सकिन। काव्यको मनस्थिति बुझेर प्रिन्सिपलले आफै उठेर तानियो र आफ्नो काखमा बसाउन खोज्यो। तर काव्यले प्रिन्सिपलको हात जबरजस्ती झड्काएर आफूलाई छुटाएर ऊ असिन पसिन हुँदै दौडेर भागी, कोठाबाट भागी। काव्य आफ्नो घरमा पुगेर थरथरी कामी अनि रुन थाले। उसलाई जागिर छोडेर हिँडौँ कि बसौँ भन्ने दुविधा भयो। जे होस् केही दिन विचार गरेर निर्णय गर्ने मनस्थितिमा पुगी। कलेजमा उसले चिनेकी उसलाई एकदमै माया गर्ने एक अलि पुरानी महिला कर्मचारी रानी कहाँ ऊ आफ्नो दुखेसो पोख्न पुगी। दुखेसो सुनेपछि दुवैजना निकै बेर रोइरहे अनि दुवैले अँगालो मारेर थपथपाउँदै रानीले काव्यलाई खुब ढाडस दिई। काव्यलाई निराशाबाट छुटकारा दिलाउने उद्देश्यले रानीले शनिबार आफू कहाँ खाजा खाने गरी बोलाई खुसी हुँदै काव्य पनि शनिबार गई। शनिबार हर्षित मुद्रामा काव्य रानी कहाँ पुगे। त्यहाँ प्रिन्सिपललाई एक्लै देखि उसको दिमागले काम गरेन र त्यतिन्जेलसम्ममा प्रिन्सिपलले भित्रबाट ढोका खोल्नै नसक्ने गरी बन्द गरिसकेको थियो। केही समयमा उसले काव्यको कुमारीत्व रित्याएर जुङ्गामा ताउ लगाउँदै भन्यो, खुब मेरो पन्जाबाट उम्कन खोजे कि देखिस् हाम्रा कति तरिका हुन्छन् तँ जस्तालाई ठिक्क पार्ने। काव्यले रानी र प्रिन्सिपल दुवैको कुमारीत्वको व्यवहार गर्ने तुच्छ अनुहार सम्झेर एकपटक ख्वाक्क थुकी। यसरी नारीले नारीकै जीवन बलि दिएको एउटा दुखद कथा यहाँ देखाइएको छ, कुमारीत्व। म विश्लेषणतिर जाँदैछु। एकचोटि अब अन्तिम कथा पढेपछि अरू कुराहरू गर्नेछु। लघुकथा विमोचन, यो त्रिलोचन ढकालजीको कथा हो। उहाँको कथा मैले अघि पनि पढिसकेको थिएँ र पुनः यो पुरै यो श्रृङ्खलालाई पुरा गर्नलाई पढ्दैछु। शरण कुमार मदनको घरमा जानुभयो। बिहान बेलुका शरण कुमार मदनको घरमा जानुभयो। बिहान बेलुका साँझमा मदनले भर्खरै प्रकाशित भएको पुस्तक हस्तान्तरण गर्नु स्वाभाविक थियो। शरणले खुसी हुँदै आफ्नो झोलाबाट थन्क्याउनु भयो र भन्नुभयो, तपाईँले पुस्तक बाँडिरहनु भएको छ, विमोचनमा उपस्थित हुन पाइएन नि, विमोचन कार्यक्रम गरिएन। मदनले प्रतिक्रिया जनाए, किन? पहिलो कुरा यसको तयारीका निम्ति चाहिने समय पुगेन, दोस्रो कुरा खर्चको अभाव भयो। ओहो, मेरो फेसबुक संस्था छ नि, त्यसले आयोजना गरिहाल्छ नि। 10-12 जना साहित्यकार जम्मा गर्छु र विचार विमर्श गराउँछु। कोभिड सक्रिय भएको हुनाले भिड गर्नु भएन। तपाईँलाई आजै निमन्त्रणा गरेँ, अब अरू केही पुस्तक थपिदिनुहोस् न। मदनले पुस्तकहरू थपिदिए। ती पुस्तकहरूले पनि शरण कुमारले बोकेको सुरुङभित्र प्रवेश गर्नु अस्वाभाविक भएन। 2 दिनका दिन मदनको फोनले खित्का छोडेको थियो। शरणको रहेछ। शरणले भन्नुभयो, सर चिया खाजाको निम्ति 5-6 हजार रुपियाँ त चाहियो, त्यही दिनु पर्यो नि। यसरी आनन्द आश्रम स्याङ्जाबाट यो कथा 2078 7 महिना 28 गते प्रेषण भएको हो। तेस्रो, चौथो, पाँचौँ, पहिलो, दोस्रो गरेर मैले कथा वाचन गरिसकेँ। अब म प्रशस्त यहाँहरूको प्रतिक्रिया लिनेछु र यहाँ लक्ष्मीकान्त चौधरीजी आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। बालकृष्ण काफ्लेजीलाई स्वागत छ, लता केसीजीलाई स्वागत छ, त्यस्तै बद्री केसीजी पनि पाल्नु भएको छ, उहाँलाई हार्दिक हार्दिक नमन, हार्दिक स्वागत छ। अब म रूपेश कुमार सदायजीलाई हार्दिक स्वागत छ। यस्ता मित्रहरूलाई सबैलाई स्वागत छ। यहाँ हाम्रो त्रिलोचन भट्टजी पनि आइसक्नु भएको छ। उहाँले के के कुरा लेख्नु भएको छ, उहाँलाई हार्दिक हार्दिक स्वागत छ। म उहाँलाई लिङ्क दिनेछु, अवश्य उहाँले हेर्नुहुनेछ। र यसरी मैले 5वटा कथा वाचन गरिसकेँ। यहाँ म विश्लेषणतिर गइरहेको छु। मैले साथीहरूले लेख्नुभएको कुराहरूलाई अहिले हेर्न सकिनँ, म यहाँ हेर्ने कोसिस गर्न गइरहेको छु।
यो कुमारीत्व भन्ने भरतकुमार भट्टराईको कथाले बताइरहेको थियो कि रानी भन्ने महिलाले चाहिँ धोका दिएको, नारीले नै नारीलाई धोका दिएको एउटा दुःखद कथा यस चतुरता सारेको प्रसङ्गलाई यहाँ बडो मार्मिक ढङ्गले लेखिएको छ। र काव्य नारी जसले निरीह चालले आफ्नो दुःखद प्रसङ्ग यहाँ बताएको यहाँ देखाइएको छ। त्यसै गरेर अर्को कथा हामीले पढेका थियौँ, मैले पढेको थिएँ सम्बन्ध कुमार काफ्लेजीको, यो पनि बडो मार्मिक थियो। त्यसै हिसाबले हामीले कथा दोस्रो कथा पढेका थियौँ विमोचन त्रिलोचन ढकालजीको। यो चाहिँ साहित्यमा भएको एउटा भ्रष्टखोर घुसखोरी तन्त्रलाई रोकथाम गर्नलाई आवश्यक रहेको यहाँ देखाइएको थियो। त यसरी हामीले कथाहरू चाहिँ पढेर सिद्ध्यायौँ। यो कथा श्रृङ्खला 30औँ हो। यो 30औँ 2078 8 महिना 2 गते बिहिबारको दिन वाचक नावलीमा हाम्रो रुटिनमा थियो मनोहर पोखरेलजी। उहाँ चाहिँ मगर भाषा विशेषका लघुकथा लिएर आउनु हुने रुटिन थियो र सोही अनुसार आज वाचन भए। आज 5वटै नेपाली कथाहरू वाचन भए र यहाँ मगर भाषाका कथाहरूको राम्रो पहुँच नभएकोले, व्यवस्थापन नभएकोले अहिले प्रसारण गर्न सकिएन र मनोहरजीको अभावपूर्तिलाई मैले साथ मात्र दिएको हुँ। यसअघि मङ्सिर 1 गते 2078 8 महिना 1 गते बुधबारको दिन 29औँ श्रृङ्खला लिएर श्यामप्रीत मण्डल आउनुभएको थियो। उहाँले मैथिली भाषा लघुकथा विशेष वाचन गर्नुभएको थियो र त्यसमा हामीले कथाहरू यसरी वाचनमा राखेका थियौँ र यो वाचन उहाँले पनि प्राविधिक समस्याका बावजुद वाचन गर्नुभएको थियो। पटक पटक गरी दुईवटा भागमा। नवज्योतिर्लिङ्ग राजन कार्कीको थियो, लघुकथा प्रशिक्षण थियो। अर्को यो जम्बुद्वीपे भारत खण्डेको उहाँको अनुवाद चाहिँ एकदेव अधिकारीले गर्नुभएको थियो। अर्को कथा तेस्रो कथा थियो निर्निमेष, यो कथा विधान आचार्यको थियो। अर्को उसको प्रश्न भन्ने शीर्षकको कथा थियो खेमराज पोखरेलजीको। यस हिसाबले हामीले कथाहरू राखेका थियौँ र यो कथामा पाँचौँ कथा नारी स्रष्टाको थियो। यो म मरेकी भए भन्ने ममता मृदुलको थियो। यसरी हामीले कथा वाचन गरेर सिद्ध्यायौँ र यो म हिजोको एउटा लघुकथा क्षेत्रकै एउटा मेरो लागि सुखद र यहाँहरूले पनि श्रवण गरिदिन अनुरोध गर्दै म हिजोको खबर बताउँदैछु। म हिजो विराटनगर गएको थिएँ। ममता मृदुलजीकै कार्यक्रम थियो, नारी स्रष्टा समाज लगायतको कार्यक्रम। त्यसमा काठमाडौँबाट बोलाइएका विशिष्ट पाहुनाहरूको उपस्थिति थियो। हाम्रो त्यहाँ तिनजनालाई सम्मान गर्ने कार्यक्रम थियो। रमेश श्रेष्ठ, कवि रमेश श्रेष्ठ, लघुकथाका क्षेत्रमा विशिष्ट योगदान दिने सौरभ सुमन, त्यस्तै मणि लोहनी, अर्को स्रष्टा लोहनी सर, उहाँहरू तिनजनालाई स्रष्टा नारी स्रष्टा समाज लगायतका संस्थाहरूले सम्मान गरेको थियो। र अर्को श्री ओम रोदन, श्री ओम श्रेष्ठ रोदन लघुकथा समाजका केन्द्रीय अध्यक्षको हातबाट मैले पनि लघुकथा पूर्वाञ्चल क्षेत्र नम्बर 1 को लघुकथा प्रतियोगितामा प्रथम पुरस्कार प्राप्त गरेको छोट प्रसाद लाई सम्मान गरेको सर्टिफिकेट र नगद पुरस्कार श्री ओम श्रेष्ठजीको हातबाट प्राप्त गर्ने सौभाग्य पाएको थिएँ। त्यो भव्य कार्यक्रममा म छोटो समयमा पुगेको थिएँ र आरोहण गुरुकुलमा भएको सो कार्यक्रम एक फेरा दर्शन गरेर प्रदक्षिणा गरेर म र मनोहरजी फर्केका थियौँ। हामी दुवैलाई जान पनि सकस भएको थियो र फर्कन पनि हतार भएको थियो। कारण जानलाई हामीले हाटखोलाको गुरुकुल खोज्दै गयौँ। मानिसहरूले विभिन्न कुलोहरू देखाए। त्यहाँ आरोहण गुरुकुल भनेर हामीलाई गेटमा हेऱ्यौँ, आरोहण भन्ने चाहिँ शब्द, तर गुरुकुल चाहिँ त्यो गेट भित्रपट्टि रहे लेखिएको रहेछ, बाहिर चाहिँ आरोहण थियो। त्यसलाई हामीले हेरेर देखेर पनि भित्र गएकै मानिसहरूको आवाज सुनेर पनि हामी त्यहाँबाट अगाडि बढ्यौँ, निकै अगाडि बढ्यौँ। मानिसहरूले अगाडि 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 छ भनेर बताएर हामी उतै हुर्क्यौँ। पछि फर्केर खोज्दा पो त यो गुरुकुल भन्ने कोही त्यहाँका सर्वसाधारण मान्छेलाई थाहा हुँदो रहेछ र एकजना अलिकति सुकिला मुकिला व्यक्तिले चाहिँ देखाइदिए र उनले हामीलाई घरै देखाइदियो र त्यहाँ हामी प्रवेश गऱ्यौँ। त्यहाँभित्र भव्य कार्यक्रम थियो, पुस्तक विमोचनको कार्यक्रम पनि थियो। अरू वक्ताहरूले पनि निकै कुरा राख्नुभएको थियो। मैले केही कुराहरू मलाई मन परेका कुराहरू चाहिँ सुनाउन गइरहेको छु। सौरभ सुमनले भन्नुभएको थियो, लघुकथा तस्बिर होइन, जे देख्यो त्यो लेख्ने मात्र कथा होइन, त्यसमा हामीले सौन्दर्य दिन सक्नुपर्दछ। जस्तो तस्बिर छ समाजको त्यसलाई देखाउनु कथा होइन, त्यसलाई देखाउनु कविता होइन। कोही कवितामा पोखिन चाहन्छ, कोही कथामा पोखिन चाहन्छ, कोही उपन्यास आख्यानका अरू ठुल्ठुला विधाहरूमै पोखिन चाहन्छ, तर सबैले साहित्यमा सौन्दर्य दिन सक्नुपर्दछ। शब्दको थुप्रो लगाउँदैमा लेख्दैमा चाहिँ साहित्य हुँदैन। हामीले नर्सरीदेखि नै अहिलेसम्म लेख्दै आएका छौँ त यसै मामलामा हामी कति न कति लेख्ने साहित्यकार हौँ, तर वास्तवमा साहित्य त्यसरी लेखिँदैन। साहित्यमा कलात्मकता हुनुपर्दछ, साहित्यमा उचाइ दिन सक्नुपर्दछ, साहित्यमा सौन्दर्य दिन सक्नुपर्दछ, साहित्यमा जुन अक्षरहरू लेखिन्छन् ती अक्षरहरूमा प्राण भर्न सक्नुपर्दछ। यिनै कुराहरू हामीले सुन्न पाएका थियौँ र उहाँले लघुकथा लेखनमा एउटा सानो सूत्र दिनुभएको थियो जुन चाहिँ स्मरण थियो, मलाई एकदम याद छ र त्यो मनन यहाँहरूलाई पनि होला, हुनुपर्छ भनेर मैले के बाँड्न खोज्दैछु। त्यो के थियो भने लघुकथामा सबैभन्दा महत्त्वपूर्ण कुरो कार्य हुनुपर्यो, परिणाम हुनुपर्यो। त्यो कार्य र परिणाममा समेट्ने क्रममा लघु हुनुपर्यो, छोटो हुनुपर्यो, त्यसमा आख्यान तत्त्व हुनुपर्यो, आख्यान कथा, लघु कथा, र त्यसमा कथामा पनि कारण र परिणाम दुवैको सम्मिश्रण हुनुपर्यो। अन्तिममा हामीलाई झलास पार्ने अवस्था सिर्जना हुनुपर्यो। यिनै कुराहरू हामीले देख्यौँ र हामीले अर्का एकजना जसको नाम मलाई यहाँ स्मरण नगरी भएको छैन, रमेन्द्र कोइरालाजी हुनुहुन्थ्यो। उहाँले फाटेको चप्पल जुन म यहाँ देखाउन खोजिरहेको छु, हुन त यहाँ फाटेको चप्पल सिधा मेरो यो स्क्रिनमा देखिएको छैन होला। फाटेको चप्पल शीर्षकको यो कथा सङ्ग्रह उहाँको विमोचन भएको थियो। यो विमोचन अतिथि सबैले गर्नुभएको थियो र त्यो सम्मानमा यो लघुकथाको चाहिँ धेरै चर्चाहरू भए, केही चर्चाहरू गरिएका थिए। यी कुराहरूमध्ये मलाई मन परेको एउटा कथाको केही सार म बताइरहेको छु। व्रत भन्ने शीर्षकको कथा। व्रत, यो कथा यो हाम्रो सेड्युलभन्दा बाहिरको, मलाई वाचन नगरी भएन। अगाडि पनि मैले वाचन गरिसकेको छु, तर यसमा यो एपिसोड पुरा पूर्ण भएकोले म यसमा पुनः वाचन गर्न गइरहेको छु। यसमा म खासमा आशय मात्र व्यक्त गरिरहेको छु। यहाँ एकजना नारीले के सुनेकी छन् भने महादेवको राम्रो व्रत गर्न सकेदेखि आफ्नो मनले चिताएको श्रीमान पाइन्छ भन्ने आशय उनले जानेकी छन् र उनले चाहिँ दिउँसो व्रत लिने क्रममा आमाले भन्नुभएको छ, नखाई तिमी बस्न सक्दैनौ, तिमीलाई के खान दिन्छु भन्ने आशय गरिन्। उनले खान मानिनन्। 2 घन्टा पछाडि सरबत दिने कुरा गरिन्। सरबत त पिउ भनेर त्यतिखेर पनि उनले होइन म त पिउँदैन भन्दै इन्कार गरिन् र साँझमा चाहिँ उनले घोषणा गरिन्, व्रत लिने जुन महिला थिइन् तिनले घोषणा गरिन्, ओहो मैले त व्रत राम्ररी सिद्ध्याएँ, पुरा गरेँ भनेर खुब फुर्किन्। र उनकी बहिनीले पछाडि भनेकी छन्, ए दिदी तपाईँले व्रत त गर्नुभयो तर लुकाइ लुकाइकन फ्रिजमा राखेको स्याउ खाएको मैले देखिनँ र यसरी उनले सत्य ओकालेकी छन्। र यसबाट व्रत हामी कसरी लिन्छौँ, हामी भगवान्हरूलाई पनि ठगिरहेका छौँ, आफूलाई त ठग्छौँ ठग्छौँ, तर आफूले आस्था र विश्वास गरेको भगवान देवी देवतालाई पनि ठग्छौँ भनेर यहाँ मानवीय प्रवृत्तिप्रति कटाक्ष गरिएको छ। यो निकै स्वादिलो कथा मैले वाचन सरासरी शब्द शब्दमा गरिनँ, तर भाव अवश्य व्यक्त गरेँ र यो मलाई मन परेको कथा हो। यो कथा, यो सङ्ग्रहमा अरू के के कुराहरू छन् म क्रमशः कहिलेकाहीँ कहिलेकाहीँ एक दुईवटा अवश्य ल्याउने छु। अहिले हामीले यो 30औँ श्रृङ्खला पढेर सिद्ध्याइसकेका छौँ र यो अब 31औँ श्रृङ्खलाका लागि भोलि हाम्रा नयाँ अनुहार आइरहनु भएको छ देवेन्द्र मिश्रजी। र आज म अलिकति बताउँ, हामी मैथिलवासी मिथिलाञ्चलमा विद्यापति, महाकवि विद्यापतिको जन्मदिवस मनाइरहेका छौँ भव्यताका साथ, विभिन्न कार्यक्रमका साथ राजविराज एरियामा मनाइरहेको मलाई समाचार प्राप्त भएको छ। र सोही सम्बन्धमा भोलि मैथिली विशेष कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। त्यसमा अङ्ग्रेजी पनि एउटा वाचन गर्नुहुनेछ देवेन्द्र मिश्रजीले। अरू अरू के के गर्नुहुनेछ हामी प्रतीक्षा गरौँ। उहाँको मिठो स्वर, उहाँको हक्की विचार भावना, उहाँको बौद्धिकता हामी भोलि सुन्न पाउनेछौँ। यति भन्दै यहाँहरूले यति लामो समयसम्म सुनेर साथ दिनुभयो। झन्डै यहाँ 8:44 बजिसकेछ। यो समय त मलाई लिनु थिएन, तर पटक पटकको धोकाले समय लिन बाध्य भएँ। यसका लागि सरी भन्दै अहिलेसम्म साथ दिनुभएको छ बालकृष्ण काफ्लेजीहरू, सबै मित्रहरूलाई हार्दिक नमस्कार भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।